पहिलो इतिहासको पुस्तक 28 अध्यायको 1 देखि 21 पद। अनि दाऊदले इजरायलका सबै शासकहरू, कुल कुलका प्रधानहरू, राजाको सेवा गर्ने दलहरूका अधिकारीहरू, हजारौं माथिका र सयौं माथिका कप्तानहरू अनि राजा र उनका छोराहरूका धन सम्पत्ति र जायजेथाका भण्डारीहरू, साथै अफिसरहरू, शूरवीरहरू र सबै पराक्रमी मानिसहरूलाई यरूशलेममा भेला गरे। तब राजा दाऊद आफ्ना खुट्टामा उभिए र भने, हे मेरा दाजुभाइहरू र मेरो प्रजा हो, मेरो कुरा सुन। म चाहिँ परमप्रभुको बाचाको सन्दुक र हाम्रा परमेश्वरको पाउदानका निम्ति एउटा विश्राम भवन बनाउने मेरो हृदय थियो अनि मैले त्यस भवनका निम्ति तयार गरेको थिएँ। तर परमेश्वरले मलाई भन्नुभयो, तिमीले मेरो नामका निम्ति भवन बनाउने छैनौ, किनकि तिमी लडाइँहरू लड्ने मानिस हौ र तिमीले रगत बगाएका छौ। तर परमप्रभु इजरायलका परमेश्वरले मेरो पिताको सम्पूर्ण घरानाबाट मलाई सदाका निम्ति इजरायलमाथि राजा हुनलाई चुन्नुभयो, किनकि उहाँले यहुदालाई शासकको रूपमा चुन्नुभयो र यहुदाको घरानाबाट मेरा पिताको घरानालाई चुन्नुभयो अनि मेरा पिताका छोराहरूमध्ये मलाई सारा इजरायलमाथि राजा बनाउनमा उहाँ प्रसन्न हुनुभयो। अनि मेरा सबै छोराहरूमध्ये, किनकि परमप्रभुले मलाई धेरै छोराहरू दिनुभयो, उहाँले मेरा छोरा सुलेमानलाई इजरायलमाथि परमप्रभुको राज्यको सिंहासनमाथि बस्नका निम्ति चुन्नुभयो। अनि उहाँले मलाई भन्नुभयो, तिम्रो छोरा सुलेमान उसैले मेरो भवन र मेरा चोकहरू बनाउनेछ, किनकि मैले उसलाई मेरो पुत्र हुनलाई चुनेको छु र म उसको पिता हुनेछु। साथै ऊ आजको दिनमा जस्तै गरी मेरा आज्ञाहरू र मेरा न्याय वचनहरू निरन्तर पालन गर्नमा लागिरह्यो भने म उसको राज्य सदा सर्वदाका निम्ति स्थापित गर्नेछु। यसकारण अब परमप्रभुको समुदाय सारा इजरायलको दृष्टिमा र हाम्रा परमेश्वरको सुनाइमा परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू पालन गर र तिनको खोजी गर र तिमीहरूले यो असल देश आफ्नो अधिकारमा लिन सक र तिमीहरूपछि तिमीहरूका सन्तानका निम्ति यसलाई सधैँका निम्ति पैतृक सम्पत्तिको रूपमा राखी छोड्न सक। अनि तिमी, हे मेरो छोरा सुलेमान, आफ्ना बुबाका परमेश्वरलाई चिन अनि सिद्ध हृदयले र इच्छुक मनले उहाँको सेवा गर, किनकि परमप्रभुले सबै हृदयको जाँच पडताल गर्नुहुन्छ र विचारहरूका सबै कल्पना बुझ्नुहुन्छ। तिमीले उहाँको खोजी गर्यौ भने उहाँ तिमीद्वारा भेट्टाइनुहुनेछ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँका निम्ति अफाल्नुहुनेछ। अब होसियार हौ, किनकि परमप्रभुले तिमीलाई एउटा भवन पवित्र स्थानको रूपमा एउटा भवन बनाउनका निम्ति चुन्नु भएको छ। बलिया हौ र यो गर। तब दाऊदले दलानको नमुना, साथै त्यसका घरहरू, त्यसका भण्डारहरू, त्यसका माथिल्ला कोठाहरू, त्यसका भित्री कोठाहरू र कृपा आसनको ठाउँको नमुना अनि परमप्रभुको भवनका चोकहरू, चारैतिरका सबै कोठाहरू, परमेश्वरको भवनका भण्डारहरू र अर्पण गरिएका वस्तुहरूका भण्डारहरूको नमुना, ती सबै कुराहरूको नमुना जो उनले आत्माद्वारा पाएका थिए, आफ्ना छोरा सुलेमानलाई दिए। साथै पुजारीहरू र लेबीहरूका दलहरूका निम्ति, परमप्रभुको भवनको सेवाका सबै कामका निम्ति र परमप्रभुको भवनको सेवामा प्रयोग गरिने सबै पात्रहरूका निम्ति पनि नमुना दिए। सबै प्रकारको सेवामा प्रयोग गरिने पात्रहरूका निम्ति, अर्थात् सुनका पात्रहरूका निम्ति उनले सुन तौलेर दिए र सबै किसिमको सेवामा प्रयोग गरिने पात्रहरूका निम्ति, अर्थात् चाँदीका पात्रहरूका निम्ति उनले चाँदी तौलेर दिए। अर्थात् सुनका सामदानहरू र तिनका सुनका दियाहरूको वजन, हरेक सामदान र त्यसका दियाहरूका निम्ति उनले सुन तौलेर दिए। अनि चाँदीका सामदानहरूका निम्ति हरेक सामदानको काम अनुसार हरेक सामदान र त्यसका दियाहरूका निम्ति चाँदी तौलेर दिए। अनि भेटीका रोटीहरू राख्ने टेबलहरूका निम्ति हरेक टेबलका निम्ति उनले सुन तौलेर दिए र त्यसै गरी चाँदीका टेबलहरूका निम्ति चाँदी दिए। साथै मासु उठाउने काँटाहरू, बाटाहरू र कचौराहरूका निम्ति निखुर सुन अनि सुनका बटुकाहरूका निम्ति हरेक बटुकाहरूका निम्ति उनले सुन तौलेर दिए। अनि त्यसै गरी चाँदीको हरेक बटुकाका निम्ति उनले चाँदी तौलेर दिए। अनि धूप वेदीका निम्ति उनले खारिएको सुन तौलेर दिए र आफ्ना पखेटाहरू फिजाएर परमप्रभुको बाचाको सन्दुकलाई ढाक्ने करूबहरूको रथको नमुनाका निम्ति सुन दिए। दाऊदले भने, यी सबै कुराहरू, यस नमुनाका सबै कामहरू परमप्रभुले म माथि आफ्नो हात राखेर लिखित रूपमा मलाई बुझाउनु भएको हो। तब दाऊदले आफ्नो छोरा सुलेमानलाई भने, बलिया हौ, साहसी हौ र यो काम गर, नडराऊ र हताश नहौ, किनकि परमप्रभु परमेश्वर, मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। तिमीले परमप्रभुको भवनको सेवाका सबै कामहरू नसिद्ध्याएसम्म उहाँले तिमीलाई छोड्नुहुने छैन र तिमीलाई त्याग्नुहुने छैन। अनि हेर, परमेश्वरको भवनको सबै सेवाका निम्ति पुजारीहरू र लेबीहरूका दलहरू तिम्रो साथमा हुनेछन् अनि सबै किसिमको सेवाका निम्ति सबै प्रकारको कारिगरीको सम्बन्धमा हरेक इच्छुक निपुण मानिस तिम्रो साथमा हुनेछन् अनि शासकहरू र सबै मानिसहरू पूर्ण रूपले तिम्रा वचनहरू अनुसार चल्नेछन्। पहिलो इतिहासको पुस्तक 29 अध्यायको 1 देखि 30 पद। अनि राजा दाउदले सारा समुदायलाई भने, मेरो छोरा सुलेमान, जसलाई मात्र परमेश्वरले चुन्नुभयो, जवान र कोमल छ अनि त्यो काम चाहिँ ठुलो छ, किनकि यो महल मानिसका निम्ति होइन तर परमप्रभु परमेश्वरका निम्ति हो। अनि मैले आफ्नो सम्पूर्ण शक्तिले मेरा परमेश्वरको भवनका निम्ति सुनले बनाउनु पर्ने चिजहरूका निम्ति सुन, चाँदीका चिजहरूका निम्ति चाँदी, पित्तलका चिजहरूका निम्ति पित्तल, फलामका चिजहरूका निम्ति फलाम, काठका चिजहरूका निम्ति काठ, साथै प्रशस्त मात्रामा गोमेद पत्थरहरू, जडान जड्ने पत्थरहरू, चमकदार र रङ्गीबिरङ्गी पत्थरहरू, सबै थरीका बहुमूल्य पत्थरहरू र सङ्गमरमर तयार पारेको छु। यसबाहेक मेरा परमेश्वरको भवनप्रति मैले प्रीति राखेको हुनाले मैले यस पवित्र भवनका निम्ति तयार गरेका सबै कुराहरूभन्दा बढी मैले आफ्नो निज धनबाट सुन र चाँदी मेरा परमेश्वरको भवनका निम्ति दिएको छु। अर्थात् ओपिरको सुनबाट 3000 किक्कर सुन र भवनहरूका भित्ताहरू मोहर्नलाई 7000 किक्कर खारिएको चाँदी, सुनका चिजहरूका निम्ति सुन र चाँदीका चिजहरूका निम्ति चाँदी, साथै निपुण कारिगरहरूको हातद्वारा बनाइने सबै प्रकारको कामका निम्ति मैले दिएको छु। तब आजको दिन परमप्रभुका निम्ति आफ्नो सेवा अर्पण गर्नलाई को इच्छुक छ? तब पिता पुर्खाहरूका प्रधानहरू, इजरायलका कुलहरूका प्रधानहरू, हजारौँ माथिका र सयौँ माथिका कप्तानहरू अनि राजाको कामका शासकहरूले खुसी साथ दिए र परमेश्वरको भवनको सेवाका निम्ति 5000 किक्कर सुन र 10,000 सुनका रुपियाँ दिए, साथै 10,000 किक्कर चाँदी, 18,000 किक्कर पित्तल र 1,00,000 किक्कर फलाम दिए। अनि जस जससित बहुमूल्य पत्थरहरू थिए तिनीहरूले ती गेर्सोनी यहिएलको हातमा परमप्रभुको भवनको भण्डारका निम्ति दिए। तब मानिसहरू आफूले खुसी साथ दिएकोमा रमाए, किनकि सिद्ध हृदयले तिनीहरूले परमप्रभुलाई खुसी साथ दिएका थिए। अनि राजा दाउद पनि ठुलो हर्षले रमाए। यसकारण दाउदले सारा समुदायको सामु परमप्रभुलाई धन्यवाद चढाए। अनि दाउदले भने, हे परमप्रभु हाम्रा पिता इजरायलका परमेश्वर, तपाईँ अनादिदेखि अनन्तसम्म धन्यको हुनुहुन्छ। हे परमप्रभु, महानता, सामर्थ्य, महिमा, विजय र प्रताप तपाईँकै हुन्, किनकि स्वर्गमा र पृथ्वीमा सबै कुराहरू तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो र तपाईँ नै सबैमाथि शिर भइकन सबैभन्दा माथि उचालिनु भएको छ। हो, धन र मान तपाईँबाट आउँछन्, तपाईँ सबैमाथि राज्य गर्नुहुन्छ अनि तपाईँको हातमा शक्ति र सामर्थ्य छन् अनि महान तुल्याउन र सबलाई शक्ति प्रदान गर्न तपाईँको हातमा छ। यसकारण अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र तपाईँको महिमित नामको प्रशंसा गर्छौँ। तर म को हुँ र अनि मेरो प्रजा के हो र कि हामीले यस प्रकारले खुसी साथ दिन सक्यौँ? किनकि सबै कुराहरू तपाईँबाट आउँछन् र तपाईँकै हातबाट आएको चाहिँ हामीले तपाईँलाई दिएका हौँ। किनभने हामी तपाईँको सामु हाम्रा सबै पिता पुर्खाहरू चाहिँ परदेशी र प्रवासी हौँ। हाम्रा दिनहरू यस पृथ्वीमा छाया जस्तै छन् र कुनै आशा छैन। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँको पवित्र नामका निम्ति भवन बनाउनलाई हामीले तयार गरेको यो सब धनराशि तपाईँको हातबाट आएको हो र सबै तपाईँको हो। हे मेरा परमेश्वर, म यो पनि जान्दछु तपाईँले हृदयको जाँच पडताल गर्नुहुन्छ र सिधापनामा प्रसन्न हुनुहुन्छ। म चाहिँ मेरो हृदयको सिधापनले मैले खुसी साथ यी सबै थोकहरू दिएको छु अनि अब यहाँ उपस्थित भएको तपाईँको प्रजाले पनि तपाईँलाई खुसी साथ दिएको देखेर म आनन्दित छु। हे परमप्रभु, हाम्रा पुर्खा अब्राहम, इसहाक र इजरायलका परमेश्वर, तपाईँको प्रजाको हृदयका विचारहरूको कल्पनामा सधैँभरि यो कुरा राखिदिनुहोस् र उनीहरूको हृदय तपाईँपट्टि लगाउनुहोस् अनि तपाईँका आज्ञाहरू, तपाईँका साक्षी वचनहरू र तपाईँका नियमहरू पालन गर्नलाई मेरो छोरा सुलेमानलाई एउटा सिद्ध हृदय दिनुहोस् र उसले यी सबै कामहरू गरोस् अनि यो महल निर्माण गरोस् जसका निम्ति मैले तयार गरेको छु। अनि दाऊदले सारा समुदायलाई भने, अब परमप्रभु तिमीहरूका परमेश्वरलाई धन्यवाद चढाओ। तब सारा समुदायले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई धन्यवाद चढाए र आफ्ना शिर झुकाएर परमप्रभुलाई र राजालाई दण्डवत गरे। अनि त्यस दिनको भोलिपल्ट तिनीहरूले परमप्रभुका निम्ति बलिहरू चढाए र परमप्रभुका निम्ति तिनका अर्घ बलिहरूसित होमबलिहरू 1000 बहर, 1000 भेडा र 1000 भेडाका पाठाहरू चढाए। अनि सारा इजरायलका निम्ति तिनीहरूले प्रशस्त मात्रामा बलिहरू चढाए। अनि तिनीहरूले त्यस दिन परमप्रभुको सामु ठूलो हर्षको साथ खानपान गरे। अनि तिनीहरूले दाऊदका छोरा सुलेमानलाई दोस्रो पल्ट राजा तुल्याए र तिनलाई परमप्रभुका निम्ति शासकको रूपमा अनि सादोकलाई पुजारीको रूपमा अभिषेक गरे। तब सुलेमान आफ्ना पिता दाऊदको सट्टामा राजा भए, परमप्रभुको सिंहासनमाथि बसे र उन्नति गरे। अनि सारा इजरायलले तिनको कुरा माने। अनि सबै शासकहरू र सुरवीरहरू साथै दाऊदका सबै छोराहरूले पनि आफूलाई राजा सुलेमानको अधीनतामा सुम्पे। अनि परमप्रभुले सुलेमानलाई सारा इजरायलको दृष्टिमा अति उच्च तुल्याउनुभयो र तिनलाई यस्तो राजकीय प्रताप दिनुभयो जो इजरायलमा तिनीभन्दा पहिले कुनै पनि राजालाई दिइएको थिएन। यसरी इसाईका छोरा दाऊदले सारा इजरायलमाथि राज्य गरे। अनि उनले इजरायलमाथि राज्य गरेको समय 40 वर्ष थियो। हेब्रोनमा उनले 7 वर्ष राज्य गरे र यरूशलेममा उनले 33 वर्ष राज्य गरे। अनि पुरा वर्ष खाएर धन र मानले तृप्त भएर उनी पुरा बुढेसकालमा मरे। अनि उनको सट्टामा उनका छोरा सुलेमानले राज्य गरे। अनि राजा दाऊदका सुरुदेखि अन्तसम्मका काम कुराहरू हेर, ती कुराहरू दर्शी शमूएलको पुस्तकमा, भविष्यवक्ता नातानको पुस्तकमा र दर्शी गादको पुस्तकमा लेखिएका छन्, जसमा उनको सारा राज्य शासन र उनको वीरता साथै उनीमाथि, इजरायलमाथि र देश देशका सबै राज्यहरूमाथि आइपरेका समयहरूको विवरण लेखिएका छन्। रोमीको पुस्तक 5 अध्यायको 6 देखि 21 पद। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रिस्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो, किनभने धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने आँट पनि गर्ला कि। तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले हामी उहाँद्वारा झन बढ्ता गरी क्रोधबाट बचाइनेछौँ। किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त उहाँको जीवनद्वारा हामी झन बढ्ता गरी बचाइनेछौँ। अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ। यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। किनकि व्यवस्था आउन्जेल संसारमा पाप त थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको हिसाब लाग्दैन। तरै पनि मृत्युले आदमदेखि मोशासम्म राज्य गर्यो, तिनीहरूमाथि पनि गर्यो, जसले आदमको अपराध सरह पाप गरेका थिएनन्। यी आदम चाहिँ आउनुहुनेको छाया हुन्। तर अपराध जस्तो छ, अनुग्रहको वरदान त्यस्तो छैन। किनकि एकजनाको अपराधको कारणले धेरैजना मरे भने परमेश्वरको अनुग्रह र त्यही एकजना मानिस अर्थात् येशू ख्रिस्टको अनुग्रहद्वाराको दान चाहिँ धेरैजनाका निम्ति झन बढ्ता गरी प्रशस्त भएको छ। अनि त्यस पाप गर्ने एउटाद्वारा जे आयो दान त्यस्तो हुँदैन, किनकि एउटै अपराधबाट दण्डको आज्ञाका लागि न्याय आयो, तर अनेकौं अपराधहरूबाट धर्मीकरणका लागि अनुग्रहको वरदान आयो। किनकि कुनै मानिसको अपराधको कारणले मृत्युले एकजनाद्वारा राज्य गर्यो भने अनुग्रह र धार्मिकताको दानको प्रशस्तता पाउनेहरूले झन बढ्ता गरेर त्यही एकजना अर्थात् येशू ख्रिस्टद्वारा जीवनमा राज्य गर्नेछन्। यसकारण जसरी एकजनाको अपराधद्वारा दण्डको आज्ञाका लागि सबै मानिसहरूमाथि न्याय आयो, त्यसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिसहरू कहाँ जीवनको धर्मीकरणका लागि अनुग्रहको दान आयो। किनकि जसरी एकजना मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए, त्यसरी नै एकजनाले आज्ञा पालन गरेकोले धेरैजना धर्मी तुल्याइनेछन्। अनि अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन बढी प्रशस्त भयो। र जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसरी नै हाम्रा प्रभु येशू ख्रिस्टद्वारा अनुग्रहले पनि धार्मिकताद्वारा अनन्त जीवनका लागि राज्य गरोस्। हितोपदेशको पुस्तक 19 अध्यायको 18 र 19 पद। आशा होउन्जेल आफ्नो छोरालाई ताडना देऊ अनि त्यसलाई मर्न दिने मन तिम्रो नहोस्। कडा रिस हुने मान्छेले दण्ड भोग्नेछ, किनकि तिमीले त्यसलाई छुटायौ भने तिमीले फेरि पनि त्यसै गर्नुपर्छ।